दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडी द्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विविध गतिविधि समेटिने अभियान पनि हो। दर्शकवृन्द, विश्व रेड क्रस दिवस मे 8 तारिकका दिन मानवीय सेवाका क्षेत्रमा क्रियाशील विश्वभरका रेड क्रस तथा रेड क्रिश्चियन सोसाइटीहरूले सँगै नेपाल रेड क्रस सोसाइटीले पनि मनाएको छ। आउनुहोस् हेरौँ यसै विषयमा तयार पारिएको एक रिपोर्ट।
रेड क्रस जसको नाम र कामका सम्बन्धमा जानकारी नपाएको वा यसको नाम नसुनेको तपाईमध्ये सायदै हुनुहुन्छ होला। अझ गत वैशाख 12 को भूकम्पपछि प्रभावितहरूसम्म राहत उद्धारसँगै पुनर्लाभ र पुनर्वाससम्मको अभियान लिएर तपाईंकै घर दैलोसम्म पुगेर रेड क्रसले आफ्नो परिचय गराएको छ। यसैबीच रेड क्रसका संस्थापक जा हेनरी ड्युनाको जन्मदिन मे 8 को अवसर पारेर नेपालसहित विश्वभर विभिन्न सेवामूलक कार्यक्रम गरी विश्व रेड क्रस दिवस मनाइएको छ। रेड क्रस सबै ठाउँमा सबैका लागि भन्ने नाराका साथ यो दिवस मनाइएको हो। दिवसको अवसरमा नेपाल रेड क्रस सोसाइटीले चेतनामूलक र्यालीसहित विभिन्न कार्यक्रम गरेको छ। सोही कार्यक्रममा बोल्दै नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले रेड क्रसको अन्तर्राष्ट्रिय समिति, रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासंघ र विश्वका 190 मुलुकमा सङ्गठित तथा क्रियाशील राष्ट्रिय सोसाइटी रेड क्रस अभियानका धरोहर भएको बताउनुभयो।
र आज यस अभियानमा अघि भर्खरै पनि कुरा भएको छ, 190 राष्ट्रभन्दा बढी मानवताको यो अभियानमा चाहे युद्ध होस् अथवा प्राकृतिक विपद, विकास होस् या शान्ति, जोखिम र सङ्कटासन्न अवस्थामा रहेका मान्छेहरूको जोखिम र सङ्कटासन्नता निवारण गर्नका निमित्त होस्, रेडक्रसको स्थापना भएका दिनदेखि आजसम्म अविच्छिन्न रूपमा निरन्तर रूपमा रेडक्रस अभियान लागि परेको छ। नेपालमा पनि रेडक्रसको स्थापना भएदेखि नै स्वास्थ्य सुरक्षा, जीवन रक्षा, त्यसपछि सोचमा परिवर्तन ल्याउने, समुदाय र संस्थागत सशक्तिकरण गर्ने र हरेक किसिमको विपत्ति, चाहे त्यो प्राकृतिक कारणले हुने विपत्ति होस् अथवा मानवजन्य कारणले हुने विपत्ति, विभिन्न द्वन्द्व र राजनीतिक अस्थिरताबाट जन्मिएका विषम परिस्थितिमा पनि सबैलाई सधैँ सबैका लागि सहयोग गर्ने, सबै ठाउँमा गएर सेवा पुर्याउने उद्देश्यका साथ नेपाल रेडक्रस सोसाइटी लागि परेको छ।
नेपाल रेड क्रस सोसाइटीले आफ्नो स्थापना कालदेखि नै मानवीय दुःखमा निरन्तर मलम लगाउँदै आइरहेको छ। जहाँ आपत र विपद त्यहाँ रेड क्रस भन्ने आम धारणा बनिसकेको अवस्थामा रेड क्रस गत वैशाखको भूकम्पपछि लगत्तै मानवीय सेवामा अगाडि बढेको नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले बताउनुभयो।
हामीले चाहे कोशीको बाढी होस् अथवा महाकालीको नदीको कटानका कुरा हुन्, सुर्खेत र बर्दियाको चाहिँ कटानका कुरा हुन् अथवा आगलागी र चाहिँ विभिन्न किसिमका चाहिँ प्राकृतिक प्रकोपका कुराहरू हुन्, सधैँ रेडक्रसले काम गर्दै आएको छ, सहयोग पुर्याउँदै आएको छ। र यसैपटकको कुरा गर्दा पनि सिङ्गो मुलुक यो वैशाख 12 र 29 गते आएको भूकम्प र पटक पटकको कम्पनले हामीलाई अस्तव्यस्त बनायो, सिङ्गो राष्ट्रलाई घायल लाग्दो स्थितिमा पुर्यायो। अत्यन्तै पीडाजनक स्थितिमा हामीले आफ्नो जीवन गुजार्नुपर्ने यस परिस्थितिमा पनि नेपाल रेडक्रस सोसाइटीले भूकम्प आएको डे फर्स्ट पहिलो दिनदेखि आफूसँग भएका स्वयंसेवक र रेडक्रस प्रेमी सहकर्मीहरूको सहयोगमा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिबाट सहयोग जुटाएर हामीले जीवन रक्षा गर्ने कुराहरूमा खोजी उद्धारदेखि प्राथमिक उपचारका कुरा गर्दै हामीले भूकम्पका कारण घरभित्र जान सक्ने स्थिति थिएन, बाहिर ओत लाग्न सक्ने अवस्था नभएको अवस्थामा पनि हामीसँग भएका खाद्यान्न, गैर खाद्यान्न सामग्रीहरू, पालका कुराहरू, टेन्टहरू समेत चाहिँ ल्याएर र आफूसँग नभएको अवस्थामा अन्तर्राष्ट्रिय जगतलाई हार गुहार गरेर पनि 1 लाखभन्दा बढी तारपोलिनहरू हामीले वितरण गर्न सफल भयौँ।
भूकम्पपछि निम्न आय भएका गरिब समुदायका लागि घरै बनाइदिनुपर्ने निष्कर्ष निकाल्दै त्यस्ता समुदायका लागि उपत्यका बाहेक 11वटा मुख्य प्रभावित जिल्लाहरूमा 11,600 घर बनाउन अगाडि बढिरहेको छ रेड क्रस। यो अवस्थामा घर निर्माणका लागि सरकारले स्थान तोकिदिनुपर्ने नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापा बताउनुहुन्छ।
नेपाल रेडक्रस सोसाइटीले पुनर्निर्माण र पुनर्लाभका निमित्त र आवास घर बनाउनलाई हामी 11,600 घर बनाउने प्रतिबद्धताका साथ अगाडि बढिरहेको सन्दर्भमा हामीलाई कुन ठाउँ, कुन समुदाय र कुन जिल्लामा कार्यक्रम गर्ने हो भन्ने कुराको चाहिँ स्पष्ट किटान भयो भने हामी 6 महिना अगाडिदेखि हाम्रो घर बनाउनका निमित्त पूर्व तयारीका साथ नेपाल रेडक्रस सोसाइटी बसिरहेको छ र अब यो धेरै लामो अनुरोध भइरह्यो भने हामीलाई अन्तर्राष्ट्रिय जगतबाट जुन सहयोग जुटेको छ, फेडरेसन र विभिन्न राष्ट्रिय सोसाइटीका मानिसहरू समेतको सहयोगमा हामी जुन कार्यक्रम गर्न गइरहेका छौँ, अब यो धेरै ढिलो भयो भने त्यो सहयोगलाई थामिरहन पनि गाह्रो र तत्कालै परिणाममुखी बनाउन पनि अप्ठ्यारो हुने भएको हुनाले यथाशीघ्र चाँडो हाम्रो आवास निर्माणका निमित्त पनि हामीलाई क्लियर दृष्टिकोणका निमित्त पनि म विनम्रताका साथ चाहिँ अनुरोध गर्न चाहन्छु।
रेडक्रसका सात आधारभूत सिद्धान्तलाई आत्मसात गर्दै अत्यन्त जोखिम र कष्टपूर्ण जीवन बिताइरहेको समुदायको सेवा र सहयोगका लागि नेपाल रेडक्रस सोसाइटी र रेडक्रस कर्मीहरू क्रियाशील छन्। कार्यक्रममा बोल्दै नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाख्वाले रेडक्रस सबै ठाउँमा सबैका लागि भन्ने विश्व रेडक्रस दिवसको नारा अनुरूप नै अगाडि बढ्ने बताउनुहुन्छ।
यो नाराको अनुरूपमा हामीले तीन चारवटा साह्रै महत्त्वपूर्ण कुराहरू यसपालि गर्नुपर्ने स्थिति छ, जसको बयान मैले यहाँहरूको सामने गर्नु परेन। एउटा कुरा चाहिँ के छ भने एभ्रीवेयर र एभ्री वानको अनुरूप हाम्रो सातौं पञ्चवर्षीय योजना पनि यसै सालमा चाहिँ सुरु भएको छ र जसको अन्तर्गतमा हामीले तीन चारवटा महत्त्वपूर्ण कुराहरू राखिराखेका छौँ, जसमा चाहिँ विपदको व्यवस्थापन र विपदको व्यवस्थापनलाई धेरै तरिकाले चाहिँ हामीले हेरेका छौँ। विपद कुनै बेलामा प्राकृतिक प्रकोप मात्रै भनिन्थ्यो भने आजकल चाहिँ प्राकृतिक प्रकोप मात्र नभइकन विपद धेरै प्रकारले चाहिँ हुन थाल्यो र त्यसले गर्दाखेरि यसको चाहिँ हामीले विपद भन्ने चाहिँ नाउँ राख्यौँ, जसमा चाहिँ क्राइसिस र जसलाई क्राइसिस पनि भनिन्छ, त्यो केमिकल हुनसक्छ, वैज्ञानिक पनि हुनसक्छ, म्यानमेड पनि हुनुहुन्छ, मानिसहरूले चाहिँ क्रिएट गरेका कुराहरू, प्राकृतिक हुनसक्छ र यसरी अब पहिले पहिले परिआएका विपद व्यवस्थापन, यी सबै व्यवस्थापनहरूलाई पनि हामीले व्यवस्थापन गरेका छौँ, जसको लागि देशभरि नै हामीले यसका परियोजनाहरू तयार गरिराखेका छौँ। र त्यस्तै चाहिँ हामीले स्वास्थ्यको क्षेत्रमा र प्राकृतिक व्यवस्थापनको क्षेत्रमा त्यस्ता जनशक्तिसँग, जनसमुदायसँग चाहिँ सँगै बसेर जनसमुदाय सङ्गठित गर्ने, सशक्तिकृत गर्ने काममा पनि त्यत्तिकै धेरै परियोजनाहरू नेपाल रेड क्रसले सञ्चालन गरिराखेको छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै संसारमै उत्कृष्ट र बिना प्रतिस्पर्धी मानवीय सेवामा अग्रणी भूमिका खेलेको रेडक्रसले गत वैशाख 12 को भूकम्पपछि उल्लेखनीय काम गरेको आइएफआरसीका नेपाल प्रतिनिधि बताउनुहुन्छ।
Last year, we had a massive earthquake in Nepal. At this stage, it wasn't just people who were working with the Nepal Red Cross, but it was all the volunteers who also were mobilized. Behind that, the international movement came into play, and we supported the Nepal Red Cross in its effort to reach out to 2.5 million during the relief stage. The Nepal Red Cross had activated over 8,000 volunteers at a time when even their families were under great strain. So this is the whole message of what the Red Cross Red Crescent means. At the moment, the relief stage is over for the earthquake, but the recovery is really yet to be begun. The Nepal Red Cross and the movement have put together a plan on how we want to support the 600,000 houses that still need to be built and the amazing amount of people's lives who need to be put back together. We have actually presented that to the government, and we're waiting for them to give us permission to go ahead. But in the meantime, the movement waits and with its support to support the Nepal Red Cross in the recovery stage.
विपत्तिका बेला विस्थापित, प्रभावित एवं पीडितका लागि सहायता उपलब्ध गराउने विश्वव्यापी सञ्जाल रहेको संस्था रेडक्रसले गर्ने कामको बारेमा आइसिआरसीकी नेपाल प्रतिनिधि यसो भन्नुहुन्छ।
Guided by our fundamental principles, we mobilize the power of humanity to save lives and to offer relief to sufferings in 190 countries. The movement supports millions of people around the world every year, as we said, in times of conflict, in times of natural disasters, in times of other crises. Drawing on over 150 years of humanitarian action, the movement is committed to providing timely humanitarian service to vulnerable communities now and into the future. Globally, the movement reaches 100 million people with disaster response activities, 160 million people through development activities, and some 30 million people in conflict And other situations of violence. I think these kind of figures deserve an applause.
गत वैशाख 12 को भूकम्पपछि अहिलेसम्म पनि नेपाल रेडक्रस सोसाइटी निरन्तर मानवीय सेवामा लागिरहेको छ। रेडक्रसले हालको राष्ट्रिय परिवेश र अपेक्षा गरेको लक्ष्य प्राप्तिका लागि आगामी दिनमा अझै राम्रा काम गर्दै जानुपर्छ। महामानव जा हेनरी ड्युनाले कल्पना गरेर स्थापना गरेको रेडक्रस हरेक नेपालीको मनभित्र बस्न सक्नु विश्व रेडक्रसको लागि पनि खुसीको विषय हो।
दर्शकवृन्द, रेडक्रस अभियानले पारस्परिक सहयोग र समझदारीका आधारमा आफ्ना सेवाहरू लामो समयदेखि निरन्तर प्रदान गर्दै आएको छ। विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र पर्याप्त हुँदैन, उनीहरूलाई किताबी ज्ञान सँगसँगै विज्ञान प्रविधिको क्षेत्रको जानकारी पनि दिनुपर्ने हुन्छ। पोखराको सरस्वती उच्च माविले पनि इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा विद्यार्थीलाई लक्षित गर्दै विज्ञान प्रदर्शनी आयोजना गरेको छ। यसै सम्बन्धमा तयार पारिएको रिपोर्ट हेरौँ यो प्रस्तुतिमा।
नेपाली विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत पोखराको सरस्वती उच्च माविका विद्यार्थीसँगै शिक्षकहरूले मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलका विषयमा जानकारी लिएका छन्। विद्यार्थीलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी प्रयोगात्मक शिक्षालाई प्राथमिकता दिनुपर्छ भनेर इज्माले सरस्वती उच्च माविका विद्यार्थीसँगै शिक्षकलाई नयाँ प्रविधिको माध्यमबाट चन्द्रमा लगायत अन्य खगोलीय पिण्डको अवलोकन गराएको हो। विद्यालयले इज्मासँगको सहकार्यमा कार्यक्रम आयोजना गरेर विद्यार्थीले विज्ञानमा सिकेका कुरालाई श्रव्य दृश्य मार्फत देखाएर त्यसमार्फत उनीहरूको अध्ययनमा सहयोग पुग्ने सरस्वती उच्च माविका प्राचार्य दुर्गाबहादुर थापाले बताउनुभयो।
इज्मा मिडियासँग चाहिँ सहकार्य गरेर हाम्रो कक्षा 1 देखि कक्षा 10 सम्मको विद्यार्थीहरूलाई विज्ञानमा उनीहरूले चाहिँ के के पाठहरू चाहिँ पढे, कस्तो कस्तो कुराहरू सिके, त्योसँग सम्बन्धित हामीले चाहिँ एउटा श्रव्य दृश्य मार्फत, भिजुअल मार्फत चाहिँ विद्यार्थीहरूलाई हामीले एउटा कार्यक्रमको आयोजना गरेर देखाइरहेका छौँ। र वास्तवमा विद्यार्थीले किताबमा जे जे पढेको थिए त्यही कुराहरू श्रव्य दृश्य मार्फत चाहिँ हेर्न पाउँदाखेरि उनीहरूले ज्ञान पनि आर्जन गर्न पाउने र पछिसम्म उनीहरूले चाहिँ त्यो आफ्नो दिमागमा पनि चाहिँ राख्न सक्ने र जसले गर्दाखेरि उनीहरूले परीक्षामा पनि राम्रो तरिकाले चाहिँ त्यो प्रश्नको उत्तरलाई चाहिँ व्याख्या गर्न सक्छन् भन्ने समेत सोच बनाएर हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त नहुने हुँदा विज्ञानको विषयमा इज्माले विद्यार्थीलाई लक्षित गर्दै भित्र्याएको प्रविधि मार्फत डोमभित्र अवलोकन गर्ने मौका मिलेकोले यसले धेरै ज्ञान मिलेको सरस्वती उच्च माविका प्राचार्य दुर्गाबहादुर थापा बताउनुहुन्छ।
उहाँहरू सम्बन्धित विषय शिक्षक शिक्षिका मात्र नभएर यस विद्यालयमा चाहिँ अध्यापनरत कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका शिक्षक शिक्षिकाहरूलाई समेत हामीले चाहिँ यो विभिन्न ग्रुपमा विभाजन गरेको विद्यार्थीहरू सँगसँगै हामीले चाहिँ उहाँहरूलाई त्यो डोमभित्र लगेर देखाउने काम समेत गरेका छौँ र हामी एकदमै खुसी छौँ। यो कार्यक्रम मार्फत निश्चित रूपमा विद्यार्थीहरूले चाहिँ धेरै चाहिँ ज्ञान चाहिँ आर्जन गर्नेछन् र आगामी चाहिँ यो आउँदो परीक्षाहरूमा उनीहरूले अझ राम्रो चाहिँ गर्नेछन् भन्ने हामीले चाहिँ आशा समेत लिएका छौँ।
मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलको बारेमा जानकारी गराइएको कार्यक्रममा विद्यार्थीले टेलिस्कोपबाट समेत अवलोकन गरेका थिए। विद्यालयले आयोजना गरेको कार्यक्रम प्रभावकारी भएको सरस्वती उच्च माविकी संस्थापक सुमित्रा थापा बताउनुहुन्छ।
राम्रो छ कार्यक्रम चाहिँ। बच्चाहरूलाई यो विज्ञान सम्बन्धी अलिकति यो भिजुअल हेर्दाखेरि चाहिँ बुकमा पढेको भन्दा त्यसमा चाहिँ अलिक प्रष्ट तरिकाले चाहिँ यिनीहरूले केही मात्रामा बढी बुझ्यो होला जस्तो लागेछ।
पछिल्लो समय शिक्षा क्षेत्रमा विज्ञान र प्रविधिको प्रयोग बढिरहेका बेला विद्यालयमा आयोजना गरिएको कार्यक्रमबाट विज्ञानका विषयमा धेरै ज्ञान मिलेको सरस्वती उच्च माविका संयोजक बुद्धिप्रसाद सापकोटा बताउनुहुन्छ।
सबै विद्यार्थीहरूले साथसाथै हामी स्टाफहरूलाई पनि असाध्यै रमाइलो लाग्यो र यसले चाहिँ साइन्सको चाहिँ धेरै ज्ञान दिएको छ। यसले सोलर सिस्टमको, एस्ट्रोइड्सहरूको, कमेट्सहरूको यो सबै ज्ञान चाहिँ विद्यार्थीहरूको साइन्ससँग मिल्ने ज्ञान चाहिँ दिएको हुनाले हामी चाहिँ असाध्यै खुसी छौँ।
विद्यार्थीलाई विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा यस्ता कार्यक्रम विद्यार्थीलाई अनिवार्य भएको सरस्वती उच्च माविका शिक्षक भीमराज भण्डारीले जानकारी दिनुभयो।
यो कार्यक्रम हाम्रो विद्यालयमा लिएर आउनुभयो, त्यो मेरो विचारमा अत्यन्तै ज्ञानवर्धक, यानि कि नलेजेबल र विद्यार्थीहरूमाझ यो नभई नहुने मैले महसुस गरेँ र यो कार्यक्रम अत्यन्तै रोचक छ र त्यसको साथसाथै यो ज्ञानवर्धक पनि छ।
त्यस्तै सोही कार्यक्रममा सहभागी शिक्षक हरिशरण गौतम विद्यार्थीले विज्ञानका विषयमा किताबमा पढेका कुरा विद्यालयमा कार्यक्रम आयोजना गरेर व्यावहारिक रूपमा देखाउन पाउँदा धेरै कुरा जान्ने मौका मिलेको बताउनुहुन्छ।
स्टुडेन्टहरूले चाहिँ जुन कोर्स बुकमा पढ्दै आएको थियो यो कन्सटेलेसनहरू, प्लानेटहरूको बारेमा प्र्याक्टिकली चाहिँ त्यो गरेर चाहिँ देखाउन सम्भव नहुने हुनाले, अब चाहिँ हामीसित त्यस्तो इन्स्ट्रुमेन्टहरू चाहिँ अभाइलेबल नहुने हुनाले चाहिँ तिनीहरूले अलिकति त्यो बारेमा राम्ररी बुझ्न सकेको थिएन। आज चाहिँ यो प्रोग्राम मार्फत चाहिँ स्टुडेन्टहरूले अब कन्सटेलेसन भनेको के हो, रकेट लन्चिङहरू कसरी हुन्छ, यो सेटेलाइटहरूको बारेमा चाहिँ राम्ररी चाहिँ बुझे जस्तो लाग्यो मलाई। यो प्रोग्राम चाहिँ इफेक्टिभ भयो।
गुणस्तरीय शिक्षासँगै दक्ष जनशक्ति उत्पादनमा लागिरहेको पोखराको शिवालय मार्ग नागढुङ्गामा अवस्थित सरस्वती उच्च माविमा हाल 775 विद्यार्थी अध्ययन गरिरहेका छन् भने 35 जना शिक्षक शिक्षिका कार्यरत रहेका छन्। विद्यार्थीको जीवनमा सकारात्मक परिवर्तन ल्याउन विविध कार्यक्रम सञ्चालन गर्दै आइरहेको सरस्वती उच्च माविले विद्यार्थीलाई लक्षित गर्दै आयोजना गरेको विज्ञान प्रदर्शनी हेरेपछि विद्यार्थीहरू निकै खुसी देखिन्थे।
आज हामीले डोम्समा फिल्म हेरेका थियौँ। त्यो फिल्ममा एकदम राम्रो रह्यो। मलाई एकदम राम्रो अनुभव भयो। क्लासमा हेर्दा आफ्नै नै टच गरे जस्तो हुन्थेन, तर यहाँ आफ्नै अगाडि रियल भए जस्तो भयो। मलाई एकदम राम्रो अनुभव भयो। यो फिल्ममा हामीले स्टारहरू देख्यौँ, अनि रकेट लन्चिङ देख्यौँ, प्लानेट्सहरू, सनहरू, मुनहरू सबै कुरा देख्यौँ।
आज हामी एउटा फिल्म हेर्न गएका थियौँ। त्यसमा हामीले रकेट लन्चिङ, प्लानेट सबै कुरा हेऱ्यौँ टेक्स्ट बुकमा भनेको जस्तै।
म यो डोममा एकदम एक्साइटेड मुभिजहरू देखेँ। हाम्रो प्लानेट र हाम्रो बुकसँग पनि एकदमै रिलेटेड थियो। हामी एकदम एक्साइटमेन्ट भयौँ।
डोममा जाँदा एकदम रमाइलो लाग्यो। त्यहाँ त साँच्चीकै स्पेसमा गए जस्तो भएको थियो।
रकेट्स, अनि अल प्लानेट्स, तारा, एस्ट्रोनट, सोलर सिस्टम, अनि we get knowledge, we feel interesting and we are proud to see that.
किताबी ज्ञानले मात्र विज्ञान शिक्षा प्रदान गर्न सम्भव नहुने हुँदा विद्यार्थीको व्यक्तित्व विकासमा सरस्वती उच्च माविले गरेको कार्यक्रमबाट विद्यार्थीले धेरै नयाँ कुरा सिक्न पाएका छन्।
दर्शकवृन्द, शिक्षण विधि भनेको शिक्षकले पुस्तकमा भएको कुरा सिकाउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीहरूलाई पक्कै फाइदा हुन्छ। विद्यार्थीहरूलाई गुणस्तरीय विज्ञान शिक्षा प्रदान गर्न सके मात्र देशमा सक्षम र दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।